So today we'll configure ACL, that is access control list. As the name suggests, access control, कसलाई एक्सेस दिने नदिने भन्ने कुरो कन्ट्रोल गर्ने एउटा लिस्ट है। जस्तो 50 जना कोही मान्छे छन् भने 5 जना चाहिँ अब छिर्न नदिने है, अथवा यो 5 जना मात्र छिर्न दिने भनेर बनाएको लिस्ट भनेको चाहिँ एक्सेस कन्ट्रोल लिस्ट ACL है। अब ACL को चाहिँ टु टाइप्स अथवा दुईटा तरिकाले हामीले ACL लाई कन्फिगर गर्न सक्छौँ। One is standard ACL, अर्को भनेको extended ACL। Standard ACL, extended ACL दुई खालको ACL छ, दुइटै हामी गर्छौँ। त्यसको कमान्ड अलिअलि फरक छ, तर एक्चुअली स्ट्यान्डर्ड ACL र एक्सटेन्डेड ACL भनेको के रहेछ भन्छ भने, जस्तो हाम्रो कुनै एउटा नेटवर्क सिनारियो छ, जस्तो मैले एउटा निकालेँ। So this is our network. यसमा अलिकति डिभाइसेसहरू थपौँ। कमेन्ट मात्रै गरेँ मैले। अब त्यस पछाडि गो टु डेस्कटप, यहाँनिर आइपी राखिदिउँ, जस्तो कति 200.1.1.3। ACL भनेको सिम्पल टर्ममा भन्नुपर्दा फायरवल जस्तै काम गर्छ। फायरवल नराखिकन राउटरले नै कुन डिभाइसलाई एक्सेस दिने नदिने भन्ने पर्मिसन दिने काम भनेको चाहिँ ACL को। जस्तो एउटा इक्जाम्पल हेरौँ। So if we want to deny this computer and if we want to permit this computer into this network, यो नेटवर्कमा अथवा यहाँनिर एउटा सर्भर छ, त्योसँग चाहिँ यसलाई डिनाइ गर्ने, यो जुन कम्प्युटर छ यसलाई चाहिँ जान नदिने, यो कम्प्युटरमा भएको मान्छेलाई चाहिँ यहाँनिरको पर्मिसन दिने हो। यसरी इन्डिभिजुअल कम्प्युटरलाई अथवा इन्डिभिजुअल होस्टलाई अथवा इन्डिभिजुअल नेटवर्कलाई चाहिँ हामीले केही एक्सेसवाला पर्मिसन लाउनु पर्यो भने in that case we shall use what ACL, that is access control list. यसले चाहिँ सपोज यहाँनिर पाँचवटा डिभाइस छ भने त्यो पाँचवटा मध्ये यसलाई मात्र डिनाइ गरेँ, बाँकी सबैलाई चाहिँ यो डिभाइस सरी यो कम्प्युटर चाहिँ एक्सेस, सपोज यो सर्भर हो अरे, यो सर्भर चाहिँ यसलाई मात्र चलाउन नदिने, बाँकी सबैलाई चलाउन दिनु पऱ्यो भने त्यस्तो केसमा we use ACL, access control list. अब जस्तो हामीले यसलाई नदिने भन्यौँ, यो कम्प्युटरलाई चाहिँ त्यो सर्भरलाई एक्सेस गर्न नदिने भन्यौँ, त्यो नदिनको लागि चाहिँ दुईवटा तरिकाले कन्फिगर गर्न सकिन्छ ACL। एउटा स्ट्यान्डर्ड ACL, अर्को एक्सटेन्डेड। स्ट्यान्डर्ड ACL भनेको चाहिँ it is applied closest to the destination, which is our destination, this is our destination, this is our source. यसले सर्भरलाई, क्लाइन्टले सर्भरलाई कल गर्ने हो नि त, सर्भरले क्लाइन्टलाई होइन। So this is our source and this is our destination. So standard ACL is applied closest to destination. Closest to destination भनेको क्लोजेस्ट राउटर टु डेस्टिनेसन। सपोज यहाँ 100वटा राउटर छ भने यो लास्ट राउटर भनेको चाहिँ हाम्रो के भयो, closest to destination. So standard ACL लाउनु पऱ्यो भने यो कम्प्युटरमा लाउने, अनि एक्सटेन्डेड ACL लाउनु पऱ्यो भने it is applied closest to the source. यो हाम्रो सोर्स भयो, यो सोर्सको सबैभन्दा सरी यो हाम्रो सोर्स भयो, सोर्सको नजिकै रहेको कम्प्युटर भनेको कुन हो अथवा राउटर भनेको कुन हो, यो हो। सो यसमा हामीले एक्सटेन्डेड लाउनु पर्यो अनि यसमा हामीले के लाउनु पर्यो, स्ट्यान्डर्ड ACL लाउनु पर्यो है। सधैँभरि स्ट्यान्डर्ड ACL लाउनु पर्यो भने it is applied closest to destination, and if you want to configure ACL through extended version, then you can apply ACL to the router that is closest to the source.
यहाँनिर लाउनु पर्यो भने क्लोजेस्ट टु the source भनेको एक्सटेन्डेड, अनि यहाँनिर लाउनु पर्यो भने चाहिँ के लाउने? स्ट्यान्डर्ड एसिएल लाउने, because this is closest to the destination. So at first हामीले के गर्नु पर्यो? We have to configure a routing between these two devices. यो दुईटा डिभाइसको बिचमा के गर्नु पर्यो? राउटिङ युज गर्नु पर्यो, किनभने अहिले नै मैले यत्तिकै यहाँबाट यहाँ केही प्याकेट पठाएँ भने फेल हुन्छ। सपोज सुरुको चाहिँ टाइम आउट भयो अरे, सपोज नेक्स्ट पनि टाइम आउट भयो अरे, तेस्रोमा त हुन्छ हुन्छ, तर यहाँनिर भएन। किन भन्दाखेरि we haven't configure the routing protocol. So at first let us try to configure the routing protocol. त्यसको लागि हामी स्ट्याटिक रुट युज गर्छौँ, धेरै गाह्रो गर्दैनौँ, एकदम सजिलो गर्छौँ। Go to CLI and then enable config terminal and then IP route. कुन नेटवर्कमा जानु छ हामीलाई? यो नेटवर्कमा जानु छ। That means 200.1.1.0 space subnet mask के हो? 255.255.255.0। Next hop, यहाँबाट निस्केर बाहिर जानु पर्यो भने यहाँसम्म पुग्नको लागि नेक्स्ट नजिकैको बाटो अथवा नजिकैको इन्टरफेस भनेको कुन हो? यही हो। Its IP is 150.1.1.1, 150.1.1.2। त्यस्तै go to this router R1 and go to CLI, enable configure terminal and then छ अरे हामीसँग कमान्ड IP route. यो राउटरमा भएको जति पनि छ डिभाइसेसहरू त्यसबाट यहाँ जानु पर्यो भने यसको नेटवर्क एड्रेस कति हुन्छ? 192.168.1.0 space 55.255.255.0। Next hop भनेको के हुन्छ यसको लागि? यो पोइन्ट चाहिँ उसको लागि नेक्स्ट हप हुन्छ भनेको 150.1.1.1। सो अब चाहिँ के भयो? र राउटिङ प्रोटोकल कन्फिगर भयो। नर्मल कन्डिसनमा हेर त, यहाँबाट पठाएको प्याकेट मलाई यहाँ पुऱ्याउनु छ भने सक्सेसफुल भनौँ। फेरि एकचोटि गरौँ, फेरि यहाँको प्याकेट यहाँ पुऱ्याउनु छ भने फेरि के भनौँ? फेरि सक्सेसफुल भनौँ। अब तर अब मैले यो कम्प्युटरलाई चाहिँ पिङ गरेर हेर्दा नि हुन्थ्यो, जस्तो ping space 192.168.1. भइरहेछ। पिङ हुनुको मतलब कम्युनिकेसन ठिक छ उनीहरूको बिचमा, तर मलाई कम्युनिकेसन गराउनु भएन, यो दुइटाको बिचको कम्युनिकेसन गराउनु परेन अथवा भएन भने चाहिँ मैले के गर्न सक्छु? I can use ACL. अब सुरुमा let us try to configure standard ACL. Standard ACL भनेको क्लोजेस्ट टु डेस्टिनेसन, यो हाम्रो डेस्टिनेसन हो, योसँग क्लोजेस्ट भनेको के हो? यो राउटर हो। So click on this router and then यसलाई अलिकति माथि सारौँ। Then हामीले कमान्ड टाइप गर्नुपर्छ। कमान्ड केमा टाइप गर्ने? कमान्ड भनेको type on global config mode. अब अर्को एउटा डिफ्रेन्स भन्नु छुट्याएको छु मैले, जुन हाम्रो स्ट्यान्डर्ड एसिएल छ, स्ट्यान्डर्ड एसिएलमा चाहिँ एउटा नम्बर असाइन गरेको हुन्छ। जस्तो हाम्रो अस्ति डाइनामिक नेट गर्दा पनि एउटा नम्बर थियो, त्यो नम्बर भनेको चाहिँ 1देखि 99सम्मको चाहिँ स्ट्यान्डर्ड नेट हुन्छ। त्यसरी नै एक्सटेन्डेड नेटिङको लागि चाहिँ 100देखि 199 भनेको रुम नम्बर जस्तै हो क्या, कुन रुम नम्बर अथवा कुन ग्रुप जस्तै हो भनौँ न। 100वटा ग्रुप छन् अरे, 100वटा ग्रुपमा चाहिँ कुन ग्रुपको मान्छेलाई चाहिँ बाहिर पठाउने नपठाउने के गर्ने भन्ने कुरो चाहिँ ग्रुपले डिसाइड गर्छ। त्यो ग्रुपको नम्बर 1देखि 199 भयो भने that is the standard ACL. अनि ग्रुपको नम्बर चाहिँ 100देखि 199 राख्यो भने that is the extended ACL. अब हामी सुरुमा के गर्दैछौँ? हामी स्ट्यान्डर्ड एसिएल गर्दैछौँ। सो त्यसको लागि type the command access number 1देखि 99को बिचमा जति नम्बर हाल। सपोज मैले 60 भन्ने नम्बर हालेँ, 60। Then what do you want to do? You want to deny this computer to go out of the network and then to move here. यहाँसम्म जानुको लागि चाहिँ यसलाई डिनाइ गर्नुपर्ने छ। सो जसलाई डिनाइ गर्नुपर्ने हो अथवा पर्मिट गर्नुपर्ने हो त्यसको चाहिँ यहाँनिर राखिदिने। डिनाइ, अब क्वेसन मार्क दियो अरे, डिनाइ एनी भन्छौ कि डिनाइ होस्ट भन्छौ कि अथवा डिनाइ एबिसिडी भन्छौ। सपोज मैले के गरेँ, डिनाइ कुनै एउटा कम्प्युटर मात्र डिनाइ गर्नु छ भने होस्ट यसरी लेख्दै हुन्छ। होस्टको आइपी कति हो? 200.1.1.2। मलाई यो कम्प्युटरलाई मात्र डिनाइ गर्नु छ भने मैले के गरेँ, एक्सेस लिस्ट कुनै एउटा ग्रुप बनाएँ, यो ग्रुप बनाएको हो। अनि त्यो ग्रुपमा भएको डिभाइस मध्ये चाहिँ यो कम्प्युटरलाई चाहिँ डिनाइ गर्ने भनेर यसरी लेखेँ मैले। त्यस पछाडि क्लिक अन इन्टर। Now यसलाई डिनाइ गरेँ, बाँकी सबैलाई के गर्छु म, बाँकी सबैलाई पर्मिट गर्छु। पर्मिट सरी एक्सेस लिस्ट अनि 60 बाहेक अरू सबैलाई पर्मिट के गर्छु, सबैलाई पर्मिट दिन्छु। के भनेको सबैलाई पर्मिसन दिएको भयो। त्यस पछाडि यसमा इन र आउट भन्ने बुझ्नुपर्छ। एउटा कमान्ड लेख्नुपर्छ, जस्तो इन्टरफेस फास्ट इथरनेट 0/0, यो भनेको कुन हो, यो हो इन्टरफेस फास्ट इथरनेट 0/0। यहाँनिर गएँ म, then IP access group, हाम्रो लिस्टको नाम नम्बर कति छ, 60 छ। अब यसमा क्वेसन मार्क दियो, हेर त, इनबाउन्ड प्याकेट आउटबाउन्ड प्याकेट भन्छ। अब तिमीले यसमा कि त इन लेख्नु पर्यो कि त आउट लेख्नु पर्यो। अब यो चाहिँ कसरी लेख्ने, यो चाहिँ अलिकति ट्रिकी पार्ट छ। जस्तो तिम्रो यो राउटर भयो हो, तिम्रो यही राउटरको थ्रुबाट भित्र अथवा बाहिर जाने हो होइन, यहाँसम्म पुग्ने हो। अब यो राउटरले कसरी देख्छ भन्दाखेरि, यो रिक्वेस्ट त कहाँबाट आउँछ, यहाँबाट आउँछ होइन, डिनाइ भन्ने कम्प्युटरबाट यहाँबाट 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 आउँदै आउँदै लेफ्टतिर यसरी आउँछ हो। राउटरभन्दा त्यो प्याकेट यहाँबाट हेर्दा यहाँसम्म पुग्नको लागि चाहिँ के भयो, राउटरभन्दा राउटरमा इन भयो कि आउट भयो भन त। यहाँबाट यहाँसम्म पुग्नको लागि राउटरमा के भयो, आउट भयो, यहाँबाट आउट भयो। तर है, फर इक्जाम्पल तिमीले यहाँनिर राखेको थियौ, यहाँनिर चाहिँ एसिएल लगाएको थियौ, सपोज है एउटा इमेजिनेसन, सपोज यहाँनिर एउटा एसिएल लगाएको थियौ, तिमीले यो कम्प्युटरले चाहिँ यो कम्प्युटरलाई राइट साइडको नेटवर्कले यसलाई म जस्तो मलाई के गर्नु छ, यो पर्पल नेटवर्कबाट चाहिँ यहाँसम्म जानु छ, रेड नेटवर्कसम्म जानु छ हो। पर्पल नेटवर्कबाट मैले रेड नेटवर्कमा जानुको लागि म के गर्छु, मेरो आफ्नो नेटवर्कबाट बाहिर निस्किन्छु, यो राउटरमा जान्छु, यो राउटरमा जान्छु अनि बल्ल यहाँ पुग्छु। तर मैले के गरेको छु, मैले यो मेरो पर्पल नेटवर्कमा भएको राउटरमा नै मैले एसिएल लगाएको छु। यहीँ एसिएल लगाएको छु भने यो राउटरले हेर्दाखेरि प्याकेट उसको भित्र आइरहेछ कि बाहिर आइरहेछ भनेर, अभियसली यो राउटरबाट हेर्दाखेरि उसको लागि यहाँबाट के आइरहेछ, भित्र आइरहेछ। So this is a inbound traffic. अनि यहाँनिर हेरौँ, सपोज यो डेस्टिनेसन राउटर हो, तिमीले यहाँ एसिएल लाएनौ, राइट साइडतिर लाएनौ, रेडवाला नेटवर्कमा एसिएल लायो भने उसले के देख्छ, this is a outbound traffic. किनभने यो उसको राउटरभित्र आएको भए इनबाउन्ड ट्राफिक हुन्थ्यो, उसको राउटरभन्दा बाहिर गइरहेछ, so it is a outbound traffic. अहिले हामीले के गरिरहेछौँ, यहाँको पर्पल नेटवर्कमा भएको एउटा कुनै कम्प्युटरले रेड नेटवर्कमा भएको एउटा कुनै सर्भरसँग चाहिँ एक्सेस गर्न नपाओस् भनेर चाहिँ हामीले एउटा रुल लाउँदैछौँ। रुल भनेकै एसिएल हो है, एक्सेस कन्ट्रोल लिस्ट। अनि त्यस पछाडि हामीले यो लेफ्ट साइडको राउटरमा राख्यौँ, किन भन्दाखेरि हामी स्ट्यान्डर्ड एसिएल गर्दैछौँ। स्ट्यान्डर्ड एसिएलमा चाहिँ Standard ACL is always applied closest to destination. So यो राउटरमा बसेर हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि our destination is away. यहाँबाट हेर्दाखेरि उसको डेस्टिनेसन पर छ, अथवा यताबाट आएको जुन प्याकेट छ त्यो चाहिँ यसको लागि आउट हुन्छ, भनेको यहाँबाट पर पर राउटरबाट पर जाने भनेको आउट भयो, राउटरभित्र आउने भनेको चाहिँ के भयो, इन भयो। फेरि यताबाट हेर्दा त इन भएको जस्तो लाग्न सक्छ, तर यो होइन, जतातिर तिम्रो नेटवर्क छ त्यतातिर मात्र हेर्ने हो जहिले पनि है। अहिले मैले भनिहालेँ मेरो नेटवर्कबाट बाहिर जाने हो, त्यही भएर यसको लागि के भयो, इन भयो। तर मेरो नेटवर्कभित्र छिर्ने हो, नेटवर्कको लागि इन भयो, तर हामीले राउटरको लागि गर्दैछौँ, सो राउटरको लागि यहाँ आउट भयो। सो हामीले के गर्नुपर्छ, यहाँनिर के लेख्ने, राउटरको लागि चाहिँ आउट भयो, सो यहाँ पनि के लेख्ने, OUT out भनेर यसरी लेखिदिने हो। अब यस पछाडि हामीले के अरे एक्सेस कन्ट्रोल लिस्ट लगायौँ। अब यहाँ एउटा कम्प्युटर छ, यहाँ अर्को कम्प्युटर छ। गो टु CMD। अब यसको आइपी कन्फिग कति दिएको छ यसलाई, 200.1.1.2 भनेको यसको ट्राफिक चाहिँ, यो कम्प्युटरको ट्राफिक चाहिँ हामीले ब्लक गर्नुपर्ने छ। यसको आइपी कति छ, 100.1.1.3। अब यसबाट पिङ गरेर हेरौँ त एकचोटि सर्भरलाई, पिङ स्पेस 192.168.1. हामीले के गर्यौँ, 2 टूमा पिङ भइरहेछ। अब यहाँबाट चेक गरौँ, यसले के भनौँ, नेटवर्कमा भएको एउटा डिभाइसले पिङ भइरहेछ, एउटै डिभाइसले त्यहाँ पिङ भइरहेछ, तर त्यही नेटवर्कमा भएको अर्को डिभाइससँग चाहिँ हेर त पिङ भएको छैन। अब जस्तो मैले अर्को एउटा कम्प्युटर कुनै एड गरेँ, सबै एउटा ल्यापटप एड गरेँ मैले। अब यो ल्यापटपलाई मैले के गर्छु, I will connect switch and laptop. मैले आइपी दिन्छु 4 दिन्छु, त्यहाँ मात्र दिएर भएन, यहाँ पनि दिनुपर्छ 4। मैले यसबाट पिङ गरेर हेरौँ त, ping space 192.168.1.2 ping भइरहेछ। र यसलाई चाहिँ पिङ नहुने गरी मैले फेरि कन्फिगर गरेँ भने के हुन्छ, अब यो पिङ हुँदैन। फेरि मैले यहाँ गएँ, यसलाई फेरि त्यही एक्सेस लिस्टमा राखिदिएँ। यसरी नै डिनाइ होस्ट 2 डट कति अरे 4, यसरी मैले दिएँ। फेरि एकचोटि ट्राई गरौँ पिङ गर्नु, कुनबाट भयो, है के कमान्ड राखेको छ मैले भन्दाखेरि 1.1 55.255.255.0 एक्सेस कन्ट्रोल लिस्ट मैले यसमा लाएँ 60 भनेर। अनि त्यस पछाडि सिलिन्डर यति छ। त्योदेखि पछाडि लेखेको कोडहरू केही पनि काम लाग्दैन। यो तिमीले एनी भनिसके पछाडि योभन्दा पछाडि लेखेको कुनै पनि कोड काम लाग्दैन। सो यसलाई चाहिँ योभन्दा अगाडिपट्टि लेख्नु पर्यो, यसलाई यहाँ लेख्नु पर्यो, यसको तलपट्टि लेख्नु पर्यो यहाँनिर, अनि बल्ल चाहिँ यसले काम गर्छ। सो इन this way, किन उसले पर्मिट एनी भनिसक्यो नि त, भयोभरको सबै पर्मिट गर अनि फेरि यहाँ डिनाइ भन्दा उसले मान्दैन। सो तिमीले यसलाई कन्फिगर गर्दाखेरि यहाँनिर गर्नुपर्छ, भइहाल्छ। सो त्यो आफै प्र्याक्टिस गर। अनि त्यस पछाडि in this way you can configure standard ACL. अहिले मैले के गरेँ, एउटा मात्र इन्टरफेसमा एउटा नेटवर्क बनाएर हेरेँ। यसरी नै यहाँ अर्को एउटा नेटवर्क बनाऊ, यहाँ अर्को नेटवर्क बनाऊ, यसरी नै मल्टिपल नेटवर्क बनाएर चाहिँ प्लिज प्र्याक्टिस है। प्र्याक्टिस गऱ्यो भने बल्ल चाहिँ क्लियर हुँदै जान्छ, नभए चाहिँ एउटा मात्र सधैँभरि यही टोपोलोजी हुन्छ भन्दाखेरि मैले त एउटा सिम्पल टोपोलोजी लिएको जस्ट तिमीलाई बुझाउनलाई। अब तिमीहरूले कम्प्युटरमा प्र्याक्टिस गर्दै जाने, कन्फ्युजन भयो भने मलाई सोध्दै जाने। So this is how things go है त। So here we have configured standard ACL. अब एक्सटेन्डेड एसिएलको लागि चाहिँ केही छैन, यसमै दुई चारवटा कमान्ड अलिकति तलमाथि गर्ने हो। सो त्यसको लागि फेरि नयाँ फाइल लिन्छु, यसमा कमेन्ट समेन्ट गर्नुपर्छ, के अरे पुरानो डिलिट गर्नुपर्छ। तर किन डिलिट गर्नु, कुनै कुनै मिस्टेक भयो भने ज्यादा हुन्छ क्या, फेरि भएर सुरुबाटै गर्ने। एकदमै इजी हो है यो कुराहरू, यही गाह्रो लाग्यो भने फेरि अप्ठ्यारो हुन्छ, सजिलो छ। गाह्रो छ, अप्ठ्यारो छ, सक्दिनँ भन्ने साइकोलोजी कहिले पनि बनाउनु हुँदैन, सकिँदैन। फेरि प्र्याक्टिस गरेपछि आइहाल्छ। मैले पनि यो घोकेर याद गरेको होइन, सबै गर्दै गएपछि याद हुने हो। मैले पनि त्यस्तो प्र्याक्टिस गरेर भोलि पर्सि काम गर्दाखेरि यही कमान्ड हो याद गर्नुपर्ने। इन्टरभ्यूमा सोध्छ अनि के हो के हो। ल आइपी चाहिँ राखेको छैन नि त फेरि। 192.168.1.3 200.1.1.3। ल अब मल्टिपल राउटर्सहरूलाई कनेक्ट गर्नको लागि we need routing protocol, as you all know. Now IP static route लाउनु आँटेको, आइपी रुट। म राउटर जिरोमा छु, मलाई कहाँ पुग्नु छ यो, फेरि यसलाई स्याडेड रिजन बनाइदिउँ न। होइन, ल we want to communicate between this red network and a purple network, we need a routing protocol. So for simplicity, we'll use static routing. Static routing को advantage, disadvantage धेरै छ, please explore it. के छ भन्ने कुरो। हामीलाई यो रेड नेटवर्कबाट चाहिँ हामीलाई कहाँ जानु छ, पर्पल नेटवर्कमा जानु छ भने हाम्रो पर्पल नेटवर्कको नेटवर्क एड्रेस भनेको कति हुन्छ, 200.1.1.0 and subnet mask 255.255.255.0. And what is the next hop? Next hop means 150.1.1.2. त्यो के भयो, यताबाट यता जानुको लागि फेरि अब यो राउटरमा आउँ, go to CLI. Now IP route. What is the destination network? This red network is our destination network, whose network address is 192.168.1.0 space Subnet mask 255.255.255.0. And then what is the next hop? This is our next hop, 150.1.1.1. अब यो गरिसके पछाडि मैले एउटा कुनै आइसिएमपी प्याकेट पठाएँ भने it will reach the destination. किन फेल भन्छ त? फेरि एकचोटि ट्राई गरौँ।
सर, 192 को सट्टा 102 राख्नु।
ए गुड, चेक गरेको मैले हो, बल्ल एकजनाले थाहा पाएँ। कसको ध्यान छ छैन सब यहाँ देखिरहेछ। 192.168.1.0। ल अब एउटा फेरि आइसिएमपी प्याकेट पठाउँ त, भनेको पिङ गर्नको लागि हामी आइसिएमपी प्याकेट पठाउँछौँ। इन प्रोग्रेस फेल भन्छ। किन फेल भयो भनेर एकचोटि फेरि चेक गरौँ। यो कम्प्युटरबाट यो कम्प्युटर गरौँ, सक्सेसफुल। सुरुको ब्रोडकास्ट गर्नुपर्छ, त्यहाँसम्म पुग्न टाइम लाग्छ। सो हाम्रो सुरुको चाहिँ टाइम आउट हुन्छ। अब what shall we do? We shall configure the extended ACL. Extended ACL मा अघि हामीले भनिसक्यौँ, it is applied closest to the source. So अहिलेकै एक्जाम्पल लिउँ हामी, किन त्यो धेरै कन्फ्युजन पार्नु, एउटै तरिकाले भनिदियो भने तिमीले बुझ्छौ पनि। Deny this packet, त्यस पछाडि permit computer है त। नाउ अघि हामीले के भन्यौँ, it is applied closest to the source. So go to this router, this is our source computer, this is our destination computer. अहिले डेस्टिनेसनको छेउमा हामीले यहाँनिर लगाएको थियौँ standard ACL. So today and now we'll apply extended ACL to this router. So click on this router. Process लगभग लगभग त्यो उस्तै नै हो। अब एक्सेस लिस्टको लागि अघि कतिदेखि कति नम्बर राख्नुपर्छ भने मैले स्ट्यान्डर्ड एसिएलमा 1देखि 19 राख्नुपर्छ भने मैले त्यसरी नै एक्सटेन्डेड एसिएलमा 100देखि 199। सपोज कुनै एउटा ऱ्यान्डम नम्बर लियो, सपोज 199 लिएँ मैले, एउटा ग्रुप बनाएँ मैले 199को। अब यसमा मलाई कसलाई डिनाइ गर्नुपर्ने छ? डिनाइ स्पेस। अब यतिकै आइपी दिने होइन, यसको लागि चाहिँ एक्सटेन्डेड एसिएलले सोर्स आइपी पनि डिनाइ गर्न सक्छ, डेस्टिनेसन आइपी पनि डिनाइ गर्न सक्छ, अथवा कुनै सर्भिस अथवा कुनै पोर्ट नम्बर पनि डिनाइ गर्न सक्छ। त्यही भएर यसलाई एक्सटेन्डेड भनेको अलिकति अपडेटेडवाला चाहिँ एसिएल भनेको एक्सटेन्डेड एसिएल। स्ट्यान्डर्ड एसिएलले के गर्थ्यो, आइपी एड्रेसको आधारमा चाहिँ यसले आइपी एड्रेसको आधारमा यसले एक्सेस लिस्ट लाउँथ्यो भनेको कसलाई पर्मिसन दिने नदिने। यसमा चाहिँ एउटा फिचर थपेर यसले के गर्छ, यसले सर्भिस अथवा पोर्ट नम्बरको आधारमा, सपोज तिमीलाई केही एचटिटिपी ब्लक गर्नु छ, टिसिपी ब्लक गर्नु छ, पोर्ट नम्बर 80 ब्लक गर्नु छ, पोर्ट नम्बर 50 ब्लक गर्नु छ, कुनै एउटा पोर्ट नम्बर ब्लक गर्नु छ भने in that case you can use extended ACL है। त्यही भएर अब मलाई के ब्लक गर्नु छ, I have to block IP. So type IP. अब यसमा तिमीले क्वेसनमा गएर हेरेर हेर्न सक्छौ। So these are the different protocols that you want to block. हेर त, AHP, EIGRP, ESP, OSPF, TCP, IP, UDP. So these all are the services or protocol. कुनै प्रोटोकललाई पनि ब्लक गर्नु पर्यो भने in that case we can use ACL, that is extended ACL. अब डिनाइ, मलाई के डिनाइ गर्नुपर्छ, IP space. What is our computer that is to be denied? 200.1.1.2। एउटा कुनै कम्प्युटरलाई गर्नु पर्यो भने यस्तो हो, तिमीलाई नेटवर्कलाई गर्नु पर्यो भने 200.1.1.0 गर्नु पर्यो। अहिले मैले स्पेसिफिक एउटा होस्टलाई मात्र गर्दैछु, किनभने यसबाट मिल्छ यसबाट मिल्दैन भनेर देखाउनुको लागि हो। यसरी नै स्पेस। अब यसको वाइल्ड कार्ड बिट्स भन्छ। वाइल्ड कार्ड बिट भनेको चाहिँ सबनेट मार्क्सलाई 255.255.255.255 चारवटा 255 माइनस तिम्रो सबनेट मार्क्स घटायो भने we get a wild card bits. Wild card bit भनेको अगाडिको जति तिमीले वाइल्ड कार्ड बिट दियौ त्यसको अगाडिको पार्ट उसले हेर्दैन, अगाडिको पार्ट सेम भनिदिन्छ, पछाडिको पार्ट मात्र चाहिँ उसले म्याच गर्न खोज्छ। अगाडिको पार्ट सबै म्याच भइसक्यो भनेको सबै एउटै नेटवर्कमा पऱ्यो भन्ने एज्युम गर्छ। पछाडिको जुन तिमीले दिन्छौ नि पछाडिको भ्यालु .3 .4 .5 त्यो चाहिँ एउटै नेटवर्कमा पऱ्यो कि परेन भनेर अगाडिको 0.0.0.255 छ भने 0.0.0.0.0ले म्याच गरिहाल्छ। जुन जुन म्याच हुँदैन त्यो कुराहरू चाहिँ .255मा आएर बस्छ। In simple words, wild card bits भनेको चाहिँ हाम्रो जुन सबनेट मास्क छ, फर इक्जाम्पल हाम्रो सबनेट मास्क कति छ? 255.255.0.0 है, दुईवटा 255 दुईवटा 0 छ अरे, त्यो सबनेट मास्क भयो। त्यसरी नै मैले त्यसमा चाहिँ वाइल्ड कार्ड बिट्समा कन्भर्ट गर्नु पऱ्यो भने ठ्याक्कै सबनेट मास्कमा जे छ ट्याक्को डिट्टु उल्टो चाहिँ के हुन्छ? वाइल्ड कार्ड बिट्स हुन्छ। अब वाइल्ड कार्ड बिट्स मेरो कति हुने भयो त्यसो भए? 0.0.255.255 भनेको नर्मल म्याथमेटिकल क्यालकुलेसन गर्दा नि हुन्छ। 255.255.255.255 minus 255.255.0.0। यो त मैले अस्ति पनि गरेर देखाएको थिएँ। सपोज मेरो 255.255.0.0 छ। यो वाइल्ड कार्ड बिट्स चाहिँ नेटवर्कलाई लगाइन्छ क्या जेनरली। त्यो भयो। अब यसलाई चाहिँ सबै जति पनि सबनेट मास्क छ सबैलाई 255.255.255.55बाट घटाउनुपर्छ है। यसबाट घटाउनुपर्छ। अहिले हामीले कति लेख्यौँ माथि? 255.255.0.0 लेख्यौँ। अब यो अरे त्यसलाई माइनस गऱ्यो भने कति आउँछ? 0.0.255.255 आउँछ। त्यसरी नै हाम्रो यो के भयो? एउटा होस्ट भयो, एउटा सिङ्गल होस्ट। सिङ्गल होस्ट छ भने तिमीले त्यसरी नै सबनेट मास्कको उल्टो लेख्दा पनि हुन्छ, अथवा सिङ्गल होस्ट छ भने होस्ट लेखेर गर्दा पनि हुन्छ, अथवा 0.0.0.0 यस्तो लेख्दा पनि हुन्छ। वाइल्ड कार्ड बिट्स भनेको चाहिँ सिङ्गल होस्ट छ, वान होस्ट अन्ली मात्र भन्यो भने you can use 0.0.0.0 wild card bits, अथवा कसैले वाइल्ड कार्ड मार्क्स पनि भन्छ है। अब यति मात्र लेखेर टुङ्गिँदैन, फेरि तिमीलाई कहाँसम्म पुग्नु छ, कुन नेटवर्कमा पुग्नु छ? 192.168.1.0 नेटवर्कमा पुग्नु छ। Is the destination network. तिमीले यसलाई क्वेसन मार्क दिँदा पनि हुन्थ्यो। The destination, कुनै एउटा डेस्टिनेसन होस्ट अथवा कुनै डेस्टिनेसन नेटवर्क जहाँ पुग्नु पर्छ त्यसको आइपी दिने। सपोज ल म एउटा स्पेसिफिक दिन्छु ल, 192.168.1.2मा चाहिँ पिङ गर्नु भएन अरे। अब यसको क्वेसनमा दिएँ वाइल्ड कार्ड बिट्स दिनु पर्यो। जेरो होस्ट मात्र हो नि त, होस्टलाई 0.0.0.0 दिए हुन्छ है। म फेरि भन्छु है, मैले के के लेखेँ command, this is our command, access list यो सबैमा भइहाल्छ। 199 भनेको एक्सटेन्डेड एसिएलको लागि दिएको नम्बर भनेको 199 भयो। त्यसरी नै पर्मिट गर्ने कि डिनाइ गर्ने, यो कम्प्युटरलाई पर्मिट गर्ने कि डिनाइ गर्ने भन्दाखेरि हामीले डिनाइ गर्ने। के डिनाइ गर्ने? यसको आइपी एड्रेस डिनाइ गर्ने। कुन आइपी एड्रेस भनेको यो कम्प्युटरलाई डिनाइ गर्ने, 200.1.1.2 भन्ने कम्प्युटरलाई डिनाइ गर्ने। अरू बेला हामी यहाँ के गर्छौँ, सबनेट मास्क लेख्थ्यौँ। अब हामी के लेख्छौँ? वाइल्ड कार्ड बिट्स लेख्छौँ। वाइल्ड कार्ड बिट्स भनेकै सबनेट मास्कलाई 255.255.255.255बाट घटायो भने के हुन्छ, त्यो वाइल्ड कार्ड बिट्स आउँछ। सिङ्गल होस्टको लागि चाहिँ यो सबै जेरो लेख्न पाइन्छ। त्यसरी नै this is our destination network or destination host जे हो त्यसको चाहिँ लेख्ने। हाम्रो केसमा डेस्टिनेसन हामीले होस्ट मानेको छौँ, so this is our destination host and then it's यसको वाइल्ड कार्ड बिट्स यो होस्ट मात्र हो, त्यही भएर होस्टको केसमा 0.0.0.0 दिन मिल्छ। अगेन यति मात्र लेखेर कोड सकिँदैन। त्यस पछाडि एक्सेस लिस्ट कति अरे नम्बर 199 स्पेस, बाँकी सबैलाई पर्मिट गर्नु पऱ्यो नि त, यसलाई मात्र डिनाइ गर्ने हो, बाँकीलाई पर्मिट 199, बाँकीलाई के गर्ने, पर्मिट गर्ने।
यसको के पर्मिट गर्ने? आइपी पर्मिट गर्ने। कुन कम्प्युटरलाई पर्मिट गर्ने? बाँकी सबैलाई। बाँकी सबै भनेको यो पनि गनिँदैन है, यो बाहेक सबै, यो बाहेक यो नेटवर्कभित्रको सबैलाई चाहिँ के गर्ने? सबैलाई चाहिँ पर्मिट गर्ने। स्पेस। फेरि मैले क्वेसन मार्क दिएँ भने के गर्छ? फेरि कसलाई पर्मिट गर्ने? कुनै एउटा डेस्टिनेसन एड्रेसलाई मात्र पर्मिट गर्ने हो कि सबैलाई पर्मिट गर्ने हो कि अथवा कुनै एउटा सिङ्गललाई मात्र गर्ने हो? हामी के भन्छौँ? सबैलाई चाहिँ हामी के गर्छौँ? पर्मिट गर्न दिन्छौँ। यहाँ भएको सबैलाई, यहाँ भएको सबैले चाहिँ एक्सेस गर्न पाओस्। यो दुइटाको बिचमा मात्र सम्बन्ध खराब हो, बाँकीको सम्बन्ध सबै राम्रो छ भनेर भनेको यो इन्टर। त्यस्तै हामीले अब इन्टरफेसमा अघि इनबाउन्ड आउटबाउन्ड जस्तै अब इन्टरफेसमा पनि के गर्नु पर्यो? 0/0। अघि हामीले के गर्यौँ? अवेमा गऱ्यौँ अथवा क्लोजेस्ट टु डेस्टिनेसनमा गऱ्यौँ। यो चाहिँ नियरेस्ट टु the source. यसको इन्टरफेस कति छ? FA 0/0 छ। त्यही भएर मैले यहाँ के लेखेँ? FA 0/0। Now IP access group number कति राखेको थियो हामीले? 199। अब यसलाई चाहिँ इन होला कि आउट होला? अघि हाम्रो यहाँनिर थियो डेस्टिनेसन, यहाँ थियो भनेपछि डेस्टिनेसन यहाँबाट यहाँ जाँदैन, डेस्टिनेसन जहिले पनि बाहिरबाट भित्र आउँछ। यसभित्र यो भित्र आएर फेरि यो यताबाट यता जान्छ। सो राउटरले हेर्दाखेरि के भइरहेछ? ऊबाट प्याकेट पर गइरहेछ। सो यस्तो केसमा हामीले आउट लेखेका थियौँ। अब के छ? हामीलाई यहाँको डिभाइसलाई चाहिँ यहाँको डिभाइससँग कम्युनिकेसन गर्नुपर्ने छ। सो राउटरले के देख्छ? त्यो प्याकेटहरू उसको लागि के भइरहेछ? इन भइरहेछ। So we have to write down IN in. यति लेखेपछि कमान्ड सकियो। अब एकचोटि चेक गरौँ, टाइम सकिन लागिसक्यो। कमान्ड कति मिस्टेक भएको छैन भने चाहिँ काम गर्नुपर्ने हो। Ping space 192.168.1.2 पनि ping space 192.168.1.2 भनेपछि यो कम्प्युटरले पिङ हुनुपर्छ। PC4ले हामीले कुनमा लगाएको थियौँ? भयो। अब यसबाट हेरौँ, यसबाट भएन। यही हो एक्सटेन्डेड एसिएल भनेको। तर यही कम्प्युटरले चाहिँ 1.3 भन्ने कम्प्युटरलाई पिङ गरिरहेछ। अब यसले त गरि नै हाल्छ, किनभने यसलाई त हामीले केही पनि रुलहरू लगाएकै छैन। 1.2लाई यसबाट एक्सेस भइरहेको थिएन, तर त्यही नेटवर्क अरू कम्प्युटरबाट एक्सेस भइरहेको थियो। तर फेरि 1.2 बाहेक अरू कुनै पनि कम्प्युटरलाई चाहिँ हामीले के गर्यौँ? किनभने यो भनेको डेडिकेटेड केही सर्भर छ, डेडिकेटेड केही सर्भर छ, यो चाहिँ जो पायो चलाउन नसकोस् भनेर चाहिँ यस्तो खालको एसिएलको रुलहरू लाउने। एसिएल भनेको रुल हो क्या एउटा, जस्ट फायरवालले गर्नुपर्ने काम राउटरले गर्यो भने that is the ACL है। त्यसरी नै यही नेटवर्कमा भएको यो कम्प्युटरले, सरी, यो जुन कम्प्युटर छ यो कम्प्युटरले यो कम्प्युटरलाई एक्सेस गर्न पाएन, तर यो कम्प्युटरले यो कम्प्युटरलाई एक्सेस गर्न पायो। अनि फेरि यो कम्प्युटरले अर्को 1.3 भन्ने कम्प्युटरलाई एक्सेस गर्न पायो, यसले पनि पायो। किनभने हामीले एसिएल चाहिँ यो PC0 भन्ने कम्प्युटरमा मात्र एसिएल लगाएका थियौँ, अरूलाई चाहिँ ब्लक नगर्ने भनेर यसरी कोड लेखेका थियौँ। अब हामीले यहाँ कोडमा के गर्यौँ? हामीले यहाँ कोडमा के गर्यौँ भन्छ भने यहाँ मैले सुरुमै डिनाइ गरेर सुरु गरेँ, तिमीले पर्मिटबाट पनि सुरु गर्न सक्छौ। त्यो चाहिँ तिम्रो होम असाइनमेन्ट। तिमीले के गर, मैले डिनाइ गरेँ, यसलाई मैले डिनाइ गरेँ यहाँसम्म पुग्नको लागि। तिमीले के गर्नु पर्यो? सबैलाई डिनाइ गरेको थियो, अब यसलाई पर्मिट गर्नु पर्यो भने कुनै एउटालाई थपेर पर्मिट गर्न सक्छौ। कमान्डहरू देखिहाल्यौ है। कमान्डहरू अब मैले यहाँ लेख्दिनँ त लेखिदिन सक्छु, तर तिमीहरूले यत्तिकै बुझ्दैनौ कमान्ड लेख्नको लागि। सो तिमीहरूले प्र्याक्टिस गर्दाखेरि चाहिँ एकचोटि भिडियो हेर, भिडियो हेरेर चाहिँ अनि त्यस पछाडि बल्ल प्र्याक्टिस सुरु गर्नु। यो कमान्ड चाहिँ याद गर्नु पर्यो। कमान्ड चाहिँ तिमी कपीमै लेखेर राख है, कपीमा लेख, प्र्याक्टिस गर। के रहेछ आज कमान्ड? एकदम सजिलो छ। एक्सेस लिस्ट पहिला ग्लोबल कन्फिग मोडमा जाने, कुन राउटरमा एसिएल लाउने भन्ने कुरो डिसाइड गर्ने, क्लोजेस्टमा लाउने भए you have to use extended ACL closest to the source, closest to डेस्टिनेसनमा लाउने भए you have to use standard ACL। तर फरक के रहेछ? स्ट्यान्डर्ड एसिएलको चाहिँ एक्सेस लिस्ट 1देखि 99सम्म मात्र हुने रहेछ। अनि एक्सटेन्डेड एसिएलको लिस्ट चाहिँ 100देखि 199सम्म हुने रहेछ। एउटा डिफ्रेन्स भयो। अर्को भनेको स्ट्यान्डर्ड एसिएलले के गर्छ? आइपी एड्रेसको आधारमा मात्र एक्सेस लिस्ट बनाउँछ, भनेको रुल बनाउँछ, कसलाई पर्मिट दिने नदिने भन्ने कुरो। तर एक्सटेन्डेड एसिएलले के गर्छ? It provides access, अथवा यसले चाहिँ कुनै कम्प्युटरलाई एक्सेस दिनु पर्यो भने on the basis of service or port नम्बरको आधारमा पनि चाहिँ यसले एक्सेस दिने नदिने भन्ने कुराहरू आउँछ। सो आजलाई यति गरौँ, यो एकचोटि प्र्याक्टिस गर। म नेक्स्ट क्लासमा तिमीहरूलाई यसैको अलिकति मोडिफाइड भर्सन, जसमा हामीले पोर्ट नम्बर अथवा कुनै पोर्ट चाहिँ ब्लक गर्ने, एक्सेस गर्ने, अथवा कुनै एउटा सर्भिस चाहिँ, सर्भिस भनेको एचटिटिपी सर्भिस, एफटिपी सर्भिस हो, यस्तो सर्भिसहरू चाहिँ ब्लक गर्ने भनेको एक्सेस डिनाइ गर्ने, पर्मिट गर्ने भन्ने कुराहरू चाहिँ हामी गर्छौँ नेक्स्ट क्लासमा। अनि त्यस पछाडि भिल्यानको पनि एउटा ल्याब बाँकी छ। सो प्लिज प्र्याक्टिस, यो चाहिन्छ भोलि पर्सि। अहिले जस्तो गर्यो सेम डिटो त्यही तरिकाको भोलि पर्सि काम गर्नुपर्ने हुन्छ। So please practice. See you on कहिले? Sunday at same time. Till then, have a nice day.